मम्मीको माया भनेको मम्मीको माया नै हो कि, यस्तो हुन्छ कि मम्मीको माया भनेको। मलाई यहाँदेखि चाहिँ उता कति दिन लगातार, 1 महिना नि हुनसक्छ, 2 महिना नि हुनसक्छ, 5 दिन नि हुनसक्छ, 10 दिन नि हुनसक्छ, घरकै गाउँघरकै भिडियो रेगुलर आउनेवाला छ।
कोक्रोच छ। कोक्रोच छ।
त्यही त यसपालि
फाउन्डेसन हो।
वालको फाउन्डेसन। हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम एकदम सन्चै छु। अनि हिजो थाहा पाइसक्नुभयो, हिजोको भिडियो हेरेर थाहा पाइसक्नुभयो कि म कहाँ छु भनेर। म फाइनली घर आइपुगेँ। अब यहाँदेखि चाहिँ उता कति दिन लगातार, 1 महिना नि हुनसक्छ, 2 महिना नि हुनसक्छ, 5 दिन नि हुनसक्छ, 10 दिन नि हुनसक्छ, घरकै गाउँघरकै भिडियो रेगुलर आउनेवाला छ होइन। अनि अहिले चाहिँ म फिलहाल यहाँदेखि किन भिडियो स्टार्ट गर्दैछु भने हाम्रो कोपालाई माछा खानु मन लागिराख्नु भयो लागेको रहेछ नि त। अनि हिजो ल्याए है भन्नुहुँदै थियो, अनि मैले ल्याइदिएको थिएँ। अनि त्यही माछा कोपाको लागि चाहिँ म त्यही माछा बनाउँदैछु। अनि धनियाँ चाहिन्छ, अनि हाम्रो लागि साग नि लग्नु लागेको, साग र आलु हामी चाहिँ खाने। अनि कोपालाई चाहिँ ग्रेभी त्यो सुपवाला बनाइदिने नि त। अनि त्यसको लागि धनियाँ नि माथिदेखि अलिअलि छरिदिउँ भनेर क्या धनियाँ लिनु आएको। अनि धेरै दिनपछि यस्तो नजारा हेर्न पाउनुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? अनि यहाँ चाहिँ जाडै छ भनौँ न, इलाम र बिर्तामोड हेरी त यहाँ त अबै कति हो कति जाडो नि हो यत्तेरिका भन्दै। अब यहाँ हाम्रो कोमाको साग नि अस्ति सबै टिप्नु भएको थियो कि गुन्द्रुक सिन्की हाल्नुको लागि, गुन्द्रुक हाल्नुको लागि, अनि फेरि उम्रिएको छ। अनि यता नि अलिअलि छ, अनि यता धनियाँहरू छ। अनि ढिला नगरी साग र धनियाँ टिपेर लग्नुपर्ने हुन्छ। माथि डढी गइसक्यो होला माछा। गाइज, अघि मैले मछली पकाइदिन्छु कोपालाई भन्दै थिएँ नि, मेरो मछली चाहिँ उम्लिँदैछ है। अनि मम्मीले उहाँ हेर्नु न दुध नि पखाउनु भएछ। अनि मछली फ्राई गर्दाखेरि हेर्नु न पर्खेर। आज त यति धेरै काम छ नि, एन्जला राईको यति धेरै काम छ, खेतालाहरू नि हुनुहुन्छ है। अनि चुल्हाहरू नि लिप्नु पर्ने रहेछ, लुगाहरू नि धुप्नु पर्ने छ। आज त कामै काम एन्जला राईको यो कोपाको लागि हो। रेडी भइसक्यो, अब लगभग रेडी नै भयो। कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो कोपा र कोमा चाहिँ माम खानु हुँदैछ। कस्तो भयो माछा? हाम्रो कोपा र कोमा चाहिँ माम खानु हुँदैछ। कस्तो भयो माछा? राम्रै भयो। तर आन्टीले त कोदोहरू के केहरू हालेर बनाउनुहुन्छ, यहाँ छैन त। अनि त्यत्तिकै अनि टमाटरमा उ गरेर बनाइदिएको। ल खानु टन्न मजाले गरी।
त्यो चाहिँ सबै खाएर है भनेको अहिले दिएको भए।
बल गर्नुपर्छ खानु, दबाई नि खानु हुँदैछ। अनि यहाँ हाम्रो कोमाको फेरि छुट्टै छ। कोमा चाहिँ माछा नखानु हुने?
कहिले माछा खान्थिनँ।
कहिले खाँदैन यो कोमा।
किन अनि?
उहिले उहिले खान्न। उहिले बिमार होङकुमा साह्रो नि बक्टाङ
ए।
बिजुवाले बार्नु लगाएको।
बिजुवाले बार्नु लगाएको। गाइज, अनि आज खेताला हाम्रो किन के गर्नुको लागि भनेर सोच्नुहुन्छ भने यो वालहरू भत्काएर फेरि नयाँ लाउने। यो वाल चाहिँ कहाँसम्मको लाउने खै मलाई पनि थाहा छैन। अब म भिडियोमा देखाइ नै हाल्छु तपाईँहरूलाई। गाइज, हाम्रो घरमाथि त गुराँस पो फलिरहेको छ। मम्मी, अहिले हो सिजन? फुलेको चाहिँ भन्छ, भन त भन्नुहुँदैछ, अति नै उल्टो उल्टो बोल्छस् हौ भन्नुहुँदैछ। यहाँ हौ। मम्मी, अहिले सिजन हो? ए। के भन्छ यो मम्मी हाउडेमा?
अनि अब यो गर्ने वालहरू लाउने होइन। अनि अर्को खेताला चाहिँ हाम्रो कोमा हुनुहुन्छ। कोमा चाहिँ के गर्नु, आलु रोप्नु। मम्मी र हाम्रो कोमा चाहिँ
मल बोकेर त्यो पनि आज त एकछिन मात्रै।
आलु रोप्नु एकछिन मात्र।
अब मल म बोक्छु, दिमाले भारी लगाइदिन्छ, तलको जुटाइदिन्छ, अनि भोलि मात्रै नि रोप्नु त, आज त अलिअलि मात्रै।
ए त्यस्तो पो हो, मलाई त थाहै थिएन।
मल बोकेको छैन।
नयाँ चुरा लगाएर के हो
हातमा चुरा छ है चुरा छ, सुमिना छिट्टै भेटौँ है एउटा कुरा छ।
अह उफ। तपाईँहरूलाई भनिहालेँ है आज के कस्तो छ भनेर, आज के के काम छ भनेर। अनि खाजा चाहिँ पुरी बनाउनु अरे, अनि त्यसको लागि म एकदम बिजी हुन्छु। अनि अब एकैचोटि म तपाईँहरूलाई कतिखेर भेट्छु, खाजा बनाइसकेर मात्र भेट्छु तपाईँहरूलाई। ओके ओके, किनकि अब म माम खान्छु, जुठो भाँडा गर्छु, अनि मेरो भिडियो अपलोड गर्नुपर्ने छ, मतलब सेभ गरेर अपलोड गर्नुपर्ने छ। अनि सेभ गर्दै यताउता मेरो पुरीहरू के केहरू गर्छु, कामहरू सक्छु, त्यतिखेरसम्ममा त मेरो भिडियो नि अपलोड भइसक्छ होला नि त। अनि खाजा बनाइसकेपछि एकैचोटि भेटौँ हस्। हाम्रो कोमाले यहाँ मलाई पुरी माग्नु हुँदैछ कि, त्यही त म अघि सोच्दै थिएँ, तर तपाईँको दाँतले हुन्छ कि हुँदैन।
कोक थरक छ, कोक रोक छ भने त
त्यही त यसपालि अरू बेला त कस्तो नरम हुन्थ्यो, तिन चारचोटि भयो नि त्यस्तो भएको।
अँ अन्त र त कोक थरक
त्यही भएर त मैले नल्याइदिएको, नत्र म अघि ल्याइदिन्थेँ नि।
न ऊ हो पुरी।
हजुर
पुरी पोल्नु जान्दैनौ न। अन्त मेन हुन्छ नरम नरम अन्त नरम आँटा लिएर पिसेर ठ्याप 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 गरेर सेकाएर देऊ न, कम्ती राम्रो हुन्छ।
गाइस, हाम्रो कोमाले पुरी पोल्नु जाँदैन भनेर भन्नुहुन्छ। त्यही त यस के भन्नुहुँदैछ
फेरि पनि खाँचो हुँदैन केही पनि, अलिकति आगो सेकाउनु पर्छ, फुलिहाल्छ त।
फेरि हाम्रो कोमा खानुहुन्न त्यस्तो।
ए त्यसो
अस्ति एकचोटि त्यो सुक्खा रोटी बनाएको बेली देख्नुभयो कसरी।
आँटा कम्ती राम्रो हुन्छ आँटा।
आयो कोपा चाहिँ सुक्खा पुरी
म त्यस्तो भइसकेको
युम त पाउँ बाबु, युम।
भन्नुहुँदैछ कि। यहाँ धेरै दिन पछि हाम्रो कोमालाई मजाले आज त दिनभरि नि भेट्नु पाइनँ।
लगायो ल।
खाजाको खाजा खेतालाहरू त यस्तै हो। अब
अब कति दिन पो,
लाग्छ होला यो त 20-15 दिन, 20 दिन जति त लाग्छ नि, 20 दिन जति त लाग्छ।
कति दिन पो लाग्छ।
हाम्रो कोमा चाहिँ उहाँको ड्युटी गर्नुहुँदैछ।
अब खोले पकाए
यो नगर्नु न भन्नुपर्छ कि हाम्रो कोमालाई। मेरो हात पो हुन्छ त, मेरो खुट्टा, ए मेरो खुट्टा पो हुँदैन त, हातले भ्याइन्जेल त म सबै गर्छु भन्नुहुन्छ।
आफै कति गर्छु है उनका हातले त खै गर्नु सक्नु।
यस्तै भन्नुहुन्छ सबलाई। यही हो हाम्रो कोमाको एन्सर। अनि हाम्रो कोपा चाहिँ खै अनि त्यो अर्को टोपी लाउनु नि, किन त्यो लाउनु भएको?
अन्त र त बाबुले कुनी अचेल त
त्यही त अर्को
माथि काँक्रा
हो त्यो लिएर लाउनु।
लाउनु। देखो ना गाइस, देखो ना हमारा मम्मी का फुल, देखो ना, देखो ना, कहिले सबै ढकमक्क फुल्छको अनि दामी हुने। देखो न गाइस, देखो न। यो वाल भत्काएर फेरि
यो वालको यो फाउन्डेसन हो।
वालको फाउन्डेसन।
हजुर, यो फाउन्डेसन अब भोलिदेखि यहाँ वाल हुन्छन् होइन।
वाल हुन्छ भोलिदेखि।
हजुर,
आज फाउन्डेसनको
यहाँ यो
यो सबै भत्काउनु अब।
यो भत्काएर फेरि अर्को हाल्नु पर्यो।
ए
यो आत्मा कता परदेखिको
ए त्यहाँ परको नि दिवा।
सबै परसम्म पुऱ्याउनु पर्ने।
ए ए ए ए त्यस्तो भनेपछि यो 20 दिन जति त लाग्छ नि।
अब यो लाग्छ लाग्छ, यो त लागेको नि। अब कति माथि निकाल्नु पर्ने
भनेपछि म घुम्नु नजाउनु, घुम्नु जानु नपाउने रहेछु।
अब पाएन जस्तो पो छ। खाजा बनाउँदै ठिका
खै
पुरी पानीहरू बनाउने होइन।
म यहाँ घरमा छुट्टी, सजी आन्टीले उता दिवालाई छुट्टी माग्दा नहुने रहेछ सजी आन्टी र मेरो।
हुँदैन, अब भएन, भएन, अब भएन।
यहाँहरू अब चार राति जानुहुन्न।
अब खै एक गिलास रक्सी लिएले जला तिर्खा लाग्यो।
तिर्खा लाग्दा त पानी पो पिउनु पर्छ रक्सी त कहाँ।
अब यो यसरी भत्काइन्छ। आज भत्काउनु हुँदैछ, कहिले भरेसम्ममा भत्काइसक्नुहुन्छ होला। अनि त्यस्तै त्यस्तै हुँदैछ। अहिले चाहिँ यहाँ दिवा, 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 कोमा आउनु भएको बेला त बोल्नु पो हुन्न त, एक शब्द निस्किँदैन। यत्तिको चाहिँ हुनुपर्छ नि त, यत्तिको यत्तिको चाहिँ हुनुपर्छ। हाम्रो दिवाले के भन्नुभयो?
ए, खै नि भन्दैछ। खै नि भन्दैछ।
ए, खै नि भन्नुभयो अरे। गाइज, अघि म यहाँ झन्डै लडेँ।
पनि काट्छ, यहाँ भुत्ला पनि छ यहाँ।
अब त्यही होला नि, डराएर सुँघ्नु। कुखुरा भए त काटिदिन्थे, भाले पो त त्यो नि।
लु रक्सी एक गिलास ले दिवासँग हामीलाई। परबाट झर्नु नि।
यता आएको म। खुट्टामा त लाग्यो।
हेर्नु न, यो फाउन्डेसन होइन?
रहेछ है।
यसको भोलि चाहिँ यहाँबाट वाल हाल्ला गएर।
भनेपछि यहाँदेखि लाउनु। यो चाहिँ किन यस्तो?
फाउन्डेसन यो तल जग हाल्नु पर्यो नि।
ए, के के हो, के के जग, के के हो, के के।
माथि निकालेर टाढो माथिमा।
म नबुझ्नेलाई गाह्रो छ। गाह्रो छ।
रक्सीबाट नहाल्नु।
गाइज, गुराँस हेर्नुहोस् न, गुराँस हाम्रो घरमा फल्यो, फुल्यो गुराँस। अब यो टकमक्क रातो फुलेपछि देखाउँछ हस् तपाईँहरूलाई। अनि कस्तो जाडो भइरहेको छ, भेरी मच जाडो, एकदमै जाडो भइरहेको छ, म भन्न सक्दिनँ। अनि के भन्नुहोस् न, म चाहिँ अहिले यो बोरा लिएर आएको छु, किनकि किचनमा दाउरा लग्नुपर्ने छ नि त। अनि यो दाउरा लग्छु। अनि उहाँ चाहिँ के बोल्नु डराउनु भएछ ढुङ्गाहरू। यस्तै छ है, काम गराइ चाहिँ, काम चाहिँ। किन किन हाँस्नु भएको? किन हाँस्नु भएको दिवा? को रहेछ भनेर सबले हेर्नु हुँदै थिएछ। म हो, म। धमाधम धमाधम यता बाबा, दिवा, यता दिवा, दिवाहरू। मैले मेरो आँखालाई चाहिँ यस्तो केयरलेस गरिरहेको छु, यस्तो केयरलेस गरिरहेको छु। मैले नै हो कि के भन्नु न, ग्लास चस्मा नि छ, अनि आई ड्रपहरू नि छ होइन, तर मैले किन यस्तो मेरो आँखालाई मैले किन यस्तो हेलचेक्र्याइँ गरेको? धुवाँ, उहाँ अघि धुवाँ देखाएँ नि, त्यो धुवाँले अलिकति मात्र भेटेको थियो। कम्ता चिलाउँदै छैन। खै हुन त यस्तो आँखा रब गर्नु त नमिल्ने हो कि, तर नि एकदम चिलाइरहेको छ। अब इलाममा त खै खै त्यो के हो के भयो जस्तो लाग्यो नि त मलाई। अनि अब कोमाको लागि एक दुई दिनमा लग्दैछौँ नि त उँधो मेची, मतलब उहाँको आँखाको लागि। अनि त्यतिखेर म नि त्यहाँ अलिक राम्रै, अलिक चलेकै, अलिक ठुलै भनौँ न, हस्पिटलमा गएर चाहिँ चेक गराएर चाहिँ के कस्तो उ गर्नुपर्ने छ। अनि मैले चाहिँ दाउरा एकदम यत्रो ठिक पारिसकेको छु। अनि यसरी बोरादेखि लग्यो भने चाहिँ अलिक बेसी लगिन्छ कि। अब यो लगेर जानुपर्ने हुन्छ। यो वर्षको अन्तिम, अन्तिम, अन्तिम सुन्तला भनौँ न, होइन। अनि मैले चुलाहरू लिपेको नि होइन, हेर्नु न, चिप्चो लागेपछि चाहिँ यस्तै हुन्छ कि म त एकदम साह्रो पर्छ पठाउनै यतातिर। ए, हेर्नु न, यस्तो चाहिँ म त रिस उठ्छ, के गर्नु। अन्तिम सुन्तला खान्छु ल यस वर्षको। अन्त कि अब कोमा र मम्मीलाई चाहिँ पापाले तलै खाजा पुऱ्याइदिनु भयो। अनि मैले त्यो चाहिँ भन्नै बिर्सेछु तपाईँहरूलाई। तर मेरो आँखा चाहिँ एकदम उ भइरहेको छ। अब 3:30 त्यस्तो कति हुनु लाग्यो होला। अब यो आगोहरू फुकेर पानीहरू तताउँदै गरेर मामसाम छिट्टो पकाएर सुत्नुपर्ने हुन्छ।
म त यहाँ आएपछि त सब्जीकै टेन्सन हो, के सब्जी पकाउनुहुन्छ। ए सब्जी छैन। हाम्रो कोमा चाहिँ यहाँ माम पकाउँदै नै बसिरहनु भएको थियो कि म आएर अलग्गै हेरेको त निदाउनु पो हुँदै थियो। उयो हिटर अन गरेर बस्नु नि।
कहाँ अब अहिले एकछिन एकछिन बाल्दा त निकै निक्ल्यो है।
कति निस्क्यो?
120। हामीहरूको 60 60 लोन हो न सधैँ। अनि 120 निक्लेको छ।
ए के हुन्छ झन् त्यति निस्किँदा?
बाल्दिनँ है।
बाल्नु बाल्नु बाल्नु।
भरे भात खाने बेलामा त बाल्छु नि।
अहिले बालेर बस्दा नि केही हुँदैन।
अहिले त कहाँ बाल्छ?
कोमाको होटलमा के के पाक्यो? यहाँ के छ?
ए उ त्यो माछा लैजा लु, खाँदैन गरे दिवा त।
किन? अनि झोल झोल चाहिँ दिनु नि।
अन्त र त खाँदैन गरे, नखानु पर्यो उता दे भन्दै थियो। दाल छ कि घिउ सुद्धा खान्छ गरे।
आमामा हाम्रो कोपा त खै के
अन्त त्यो हो त्यसो गर्छ र त कुखुरा ऊ भनेको फेरि ठुलो चारो खाटु चाहिँ बैल ए के जाति सजी आन्टीहरूकोमा मेन के जाति मागेको त फेरि होइन गरे मेन लोकल भन्दै थियो।
अब लोकल त कहाँ पाउनु होला? पाउँदैन।
तर त्यो जयसर नातिलाई आठो सोधेको थिएँ।
आजको वेदर हेर्न सक्नुहुन्छ, आजको होइन अहिले भनौँ न, फिलहालको वेदर चाहिँ यस्तो भइरहेको छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, एकदम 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 जाडो, पानी पर्ला पर्ला जस्तो भइरहेको छ भन्दा नि अलिअलि चाहिँ कता कता उ छिट्याउँदैछ पानी। अब चाहिँ हिउँ पर्छ होला डाँडातिर। एकदम जाडो। हाम्रो मम्मीले के के लाउनु हुँदैछ देख्नुभयो?
नभक।
कान के लाउनु हुँदैछ। अब यो चाहिँ मजाले सफा गरेर उमा उसिनेर खै के गर्नुहुन्छ मम्मीले थाहा छैन होइन। अनि मम्मीको माया भनेको मम्मीको माया नै हो कि, यस्तो हुन्छ कि मम्मीको माया भनेको। मलाई कान मनपर्छ नि त, मम्मीलाई थाहा छ, त्यही भएर एन्जल आएपछि मात्र खानुपर्छ है भनेर राख्नु भएको अरे। यहाँ हेर्नु न, अनि म आएँ अनि आज काम तमाम गर्ने भनेर यहाँ उ गर्नुहुँदैछ।
सफा गर्नुपर्ने नि खाने मान्छेले।
अनि तपाईँ र बाबा खाँदै गर्दा नि हुने नि त, मलाई नै पर्खिनु पर्छ, मलाई नै पर्खिनु पर्थ्यो।
मलाई त मन पर्दैन कान त।
आमा ए ए त्यस्तो भयो।
मलाई त मन पर्दैन।
मम्मीको माया भनेको मम्मीको माया नै हो कि। यहाँ हेर्नु न आमा, नत्र त बाबा र मम्मी खाँदा नि त हुन्थ्यो, एन्जल आउँछ अनि मात्रै खानु भनेर राख्नु भएको अरे हेर्नु न। अनि अहिले चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ, म चाहिँ भित्र माम सब्जी गर्दै नै। नयाँ चुरामा हाम्रो मम्मी नयाँ चुरा के माया लागि लागि लगाउँदैछ के।
अब एक दुई दिन मात्रै पो त नलगाई त कसरी राख्नु भनेर।
है त्यस्तो है। ल ल अब आज चाहिँ कानको छि, तर यसो हेर्दा त कस्तो घिनै लाग्छ, तर मम्मीले यहाँ यसरी सफा मजाले सफा गर्नुहुँदैछ। खाँदिनँ हौ, खाँदिनँ, मासु खानु छोडिदिएको मैले, खाँदिनँ म।
डाइटिङ घट्ने।
अँ
डाइट हो मेरो छोरी, घट्ने भनेर कसम खाएको छ।
घट्छु हौ, घट्छु, हेर्नु न, घट्छु।
हेरौँ है, डाइट हो।
घट्छु म, हेर्नु न। आन्द्रा आन्द्रा भन्न आएछ। कान हेर्नुहोस् है, कान मम्मीले पोलेर नि चट्ट पारेर ल्याइसक्नु भएको छ। कानसँग माम खानु रेडी मम्मी? गम गम खानुहुने, गम गम खानुहुने, भोकले मर्न लाग्यो भन्दा भन्नुहुँदैछ। अब चाहिँ हामी माम खाने हो।